घन्टी आफै बेपत्ता हुने बेला भइसक्यो। हो कि होइन? जसरी आयो त्यसरी जाँदैछ। एक दिन नेपाली जनताले लाग्ला हाल, एक दिन तिमीहरूलाई नेपाली जनताले केपी ओलीको हालत के छ त्योभन्दा नराम्रो हालतमा तिमीहरूलाई पुर्याएनछन् भने मलाई भन्नु, मलाई भन्नु। बुझाएको। त्यसले गर्दाखेरि आजको कन्डिसन के हो भन्दाखेरि मैले भने नि आएको, ए बाबा म बालेनलाई भन्छु त, सुदललाई भन्छु, तिमीले, मैले भने त अस्ति, जो दिखता है वो होता नहीं है, वो जो होता नहीं वो दिखता नहीं है भन्छ, जो होता है वो दिखता नहीं है भन्छ नि। मलाई तिमीहरूले सक्दै सक्दैनौ, किनभने तिमीहरू जस्तो अपराधमा आल खेलेर आएको छैन दुर्गा प्रसाई, आएको छैन। मेरो विषयमा पत्रिकामा समाचार लेख्दाखेरि त्यो के छ अरे नि, यो नेपाल मेडिकल काउन्सिल जस्तै पत्र प्रेस काउन्सिलमा त्यहाँ एउटा टिओबीकै मान्छे ल्याएको छ अरे, को ल्याएको छ अरे, कहाँ के मान्छे हो, समथिङ के हो है। त्यसले त्यो टिओबीको विषय र सुदनको विषयमा तपाईँले दुर्गा प्रसाईलाई जोडेर समाचार नलेख्नुहोस् त भनेर धम्की दिएर तिन चारजना पत्रकार यहाँ आए। हेर्नुहोस् है, म के भन्छु भने समाचार हटाउन लगाइयो। यही हो डेमोक्रेसी, लोकतन्त्र। लोकतन्त्र भनेको विचारको बजार हो। लोकतन्त्रमा विचार राख्न पाइन्छ, पाइन्छ होइन? भनेपछि त्यो पत्रकारलाई, त्यो पत्रकार महासङ्घको चेयरम्यानलाई, अध्यक्षलाई याद राख्नु, कुनै दिन यो व्यवस्थामा तलमाथि भएछ भने नि के हुन्छ भनेर उसले पनि याद राख्दा हुन्छ, उसले पनि याद राख्दा हुन्छ। किनभने नि म हुँ मेरै सब चिज भन्ने गए ती सबै खरानी बन्दै भनेको छ नि। संसार मै हुँ भन्नेले पनि छोड्नु परेको छ। त्यो के चिज हो? त्यो एउटा काउन्सिलको अध्यक्ष भएको छ, 2-4 महिना 2-4 दिनलाई हो यो घन्टेको सरकार रहन्जेल छ। भनेपछि समाचार लेख्न नपाउने र लगानी बोर्डको सिओमा पनि हेर्नुहोस्, सन्दुक रुइत, यो देश चलाएको सन्दुक रुइतले भनेको मैले बुझ्नु भएन, आँखा हस्पिटलले चलाउँछ भनेर। त्यो बालुवाटार होइन त, बालुवाटार त नाम मात्रै हो, आँखा हस्पिटल हो सन्दुक रुइत। यो देशको सबैभन्दा ठुलो नामी, यो देशलाई यो हालतमा पुर्याउने त्यो आँखा हस्पिटलको सन्दुक रुइत हो। यो कुरा बुझ्नु। लगानी बोर्डको सिओ होइन, अब सबैजनाले भन्छन् फ्री टिबेट मुभमेन्ट चलाउनेको मान्छे हो भनेर, र रिपोर्टमा पनि त्यही छ होइन। सन्दुक रुइत त टिओबीको नाइके नै भइहाले। गृहमन्त्री को हुन् त्यो समयले देखाउने कुरा भयो, देखिरहेछ, नेपाली जनताले बुझिसक्यो। गृहमन्त्री जहाँ जहाँ गए त्यहाँ त्यहाँ आगो लाग्यो। रोहिङ्ग्यालाई भित्र्याउने अब ठुलो खेल हुँदैछ। 15-16 लाख रोहिङ्ग्या त नि युएन सहित लागेर यहाँ भित्र्याउँदैछन्। मैले अघि भनिनँ, त्यसैको लागि यो सबै तयारी हो। यो हेटौँडा कहाँ के अरे कपडा उद्योग बन्छ अरे, 100 वर्ष अगाडिको मिसिनले आज लुगा बन्छ? त्यस्तो कुरा हो। त्यो खाली गरेर सफा गरेर त्यहाँ त नि धर्मको नाममा लडाइँ गराउने, मैले भनेको छु त, धर्मको नाममा लडाइँ गराउने अनि पुलिस र अब म भन्छु नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई तपाईँ जनता विरुद्ध हतियार नउठाउनुहोस्, तपाईँहरूको पनि साथ चाहिन्छ।